नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट
र म कविना बलामी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालका 20% जनसंख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक। गरिबी न्यूनीकरणका लागि ल्याइएका कार्यक्रमको प्रभावकारिता, पहुँच र कार्यान्वयनमा प्रश्न।
पछिल्लो समय चलायमान बन्दै नेपाली पुँजी बजार। 5 महिनामै पाए 12वटा कम्पनी धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति। 85वटा कम्पनी अझै पाइपलाइनमा।
आसन्न निर्वाचनमा खटिने मुख्य र निर्वाचन अधिकृतका लागि प्रशिक्षण दिने तयारीमा निर्वाचन आयोग। 7 प्रदेश अन्तर्गतका अधिकृतहरूका लागि पुस 28 र 29 गते तालिम सञ्चालन हुने।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सर्जकले गरे इतिहास र वर्तमानको व्याख्या। राष्ट्रिय एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको योगदान र बलिदानबारे चर्चा।
पछिल्लो समय आर्थिक गतिविधि सुधार हुँदै गएको सरकारी तथ्याङ्कमा बलियो देखिएको अर्थतन्त्रको आम नागरिकलाई भने छैन आभास। मध्यम र निम्न वर्ग अझै आर्थिक तनावमा।
म्यानमारमा बहुदलीय लोकतान्त्रिक आम निर्वाचनको दोस्रो चरण सुरु। संघीय संसद र प्रदेश तथा क्षेत्र संसदका निर्वाचित सदस्यहरू चयन गर्ने।
र इजिप्ट र नाइजेरिया अफ्रिकी कप अफ नेसन्सको सेमिफाइनल यात्रा तय गर्न सफल। सेमिफाइनलमा सेनेगलले इजिप्टको सामना गर्दा नाइजेरिया भने आयोजक मोरोक्कोसँग भिड्ने।
अब समाचार विस्तारमा। नेपालमा आर्थिक वृद्धिदरमा प्रगतिसँगै पूर्वाधार विकास र सामाजिक सुरक्षा कार्यक्रम विस्तार भए पनि 20% जनसङ्ख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदनले नेपालमा गरिबीको समस्या अझै गहिरो रहेको सङ्केत गरेको हो।
नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2023 का अनुसार सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको हो। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशमा 34.16% छ। यस्तै सबैभन्दा कम गण्डकी प्रदेशमा 11.88% रहेको छ। कोशी प्रदेशमा 17.19, मधेस प्रदेशमा 22.53, बागमती प्रदेशमा 12.59, लुम्बिनी प्रदेशमा 24.34 र कर्णाली प्रदेशमा 26.69% गरिबीको दर रहेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार स्थानीय तह स्तरको विश्लेषण गर्दा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम रहेको छ भने 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको छ। पालिका स्तरमा हेर्दा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनीचाँदे गाउँपालिकामा 77.89% रहेको छ भने सबैभन्दा कम अर्थात् मुस्ताङको घरबजोङ गाउँपालिकामा 1.18% रहेको छ। जिल्ला तहको विश्लेषण गर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा 49.58% र सबैभन्दा कम गण्डकी प्रदेशको कास्की जिल्लामा 5.63% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रम सम्वत 2052 सालदेखि नेपाली जनताको जीवनस्तर तथा मौद्रिक गरिबी मापनका लागि विश्व ब्याङ्कद्वारा विकास गरिएको जीवनस्तर मापन अध्ययन विधिको अनुसरण गर्दै नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गर्दै आएको छ। आधारभूत लागत विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको कार्यालयले जनाएको छ। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 को नयाँ गरिबीको रेखा निर्धारण गरिएको छ। यसअघि विक्रम सम्वत 2066-67मा गरिबीको रेखा 19,261 निर्धारण गरिएको थियो। नयाँ गरिबीको रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति कुल खर्च 72,908 भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिबको वर्गमा राखिएको छ। सरकारले गरिबी न्यूनीकरणका लागि सामाजिक सुरक्षा भत्ता, लक्षित राहत कार्यक्रम, सिप विकास तालिम र स्वरोजगार प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर ती कार्यक्रमको प्रभावकारिता, पहुँच र दिगो कार्यान्वयनमा अझै सुधार आवश्यक रहेको कुरा राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले प्रष्ट पारेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपाली पुँजी बजार पछिल्लो समय चलायमान बन्दै गएको देखिएको छ। लामो समयसम्म सुस्त रहेको सेयर कारोबार लयमा ल्याउन धितोपत्र बोर्डले सक्रियता देखाउन थालेको छ। यसैबीच चालु आर्थिक वर्षको पहिलो 5 महिनामै धितोपत्र बोर्डले 12वटा कम्पनीलाई प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासनको अनुमति दिइसकेको छ भने अझै 85वटा कम्पनीका 55 अर्ब 6 करोड रुपैयाँ बराबरको सेयर निष्कासनका लागि पाइपलाइनमा छन्। एक रिपोर्ट। पुँजी बजारमा लामो समयदेखि देखिँदै आएको नियामक अन्यलता हटेसँगै प्राथमिक सेयर बजार पुनः चलायमान बन्दै गएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले नेतृत्व पाएपछि सेयर निष्कासन प्रक्रिया तीव्र रूपमा अघि बढ्न थालेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामै सेबोनले 12वटा कम्पनीलाई प्राथमिक सेयर आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डको तथ्याङ्क अनुसार पुस 20 गतेसम्म अनुमति पाएका यी कम्पनीहरूले कुल 25 अर्ब 34 करोड 24 लाख रुपैयाँ बराबरको 25 करोड 34 लाख कित्ता सेयर निष्कासन गर्न पाउने भएका छन्। यो अघिल्लो वर्षहरूको तुलनामा उत्साहजनक सुधार मानिएको छ। आर्थिक वर्ष 2080-81मा जम्मा 9वटा र 2081-82मा 15वटा कम्पनीले मात्र आइपिओ स्वीकृति पाएका थिए। स्वीकृति पाउने कम्पनीहरूमा जलविद्युत उत्पादन तथा प्रशोधन, विकास बैंक, होटल तथा पर्यटन जस्ता विविध क्षेत्र समेटिएका छन्, जसले प्राथमिक बजारमा क्षेत्रगत विविधता बढ्दै गएको संकेत गर्छ। उत्पादन तथा प्रशोधन क्षेत्रको सागर डिस्टिलरी लिमिटेडले आइपिओ निष्कासनपछि दोस्रो बजारमा कारोबार समेत सुरु गरिसकेको छ भने श्रीनगर एग्रिटेक इन्डस्ट्रिज पनि सेयर कारोबारमा प्रवेश गरिसकेको छ। त्यस्तै Solu hydro power, Bhujung hydro power, Ridge line energy, Suryakund hydro power electric, super Khudi hydro power, Palpa cement र शिखर पावर डेभलपमेन्ट लगायत कम्पनीहरूले सेयर निष्कासन प्रक्रिया अघि बढाइरहेका छन्। आइपिओ सँगै थप सार्वजनिक निष्कासन एफपिओ र हाइब्रिड प्रकृतिका वित्तीय उपकरणहरूको प्रयोग पनि बढ्दो क्रममा छ। विजय लघुवित्त वित्तीय संस्थाले एफपिओ निष्कासनको अनुमति पाएको छ भने नोबेल बैंक, कामना सेवा विकास बैंक, एनएमबी बैंक र सिद्धार्थ बैंकले अविमोच्य असञ्चित अग्राधिकार सेयर पीएनसीपीएस निष्कासनका लागि सेबोनबाट स्वीकृति पाइसकेका छन्। यसैबीच अझै ठूलो संख्यामा कम्पनीहरू अझै स्वीकृतिको पर्खाइमा पनि रहेका छन्। धितोपत्र बोर्डमा अझै 85वटा कम्पनी 55 अर्ब 6 करोड रुपैयाँ बराबरको 38 करोड 57 लाख कित्ता सेयर निष्कासनका लागि पाइपलाइनमा छन्। तीमध्ये सबैभन्दा बढी 37वटा जलविद्युत कम्पनी रहेका छन् भने उत्पादन तथा प्रशोधन 22, होटल तथा पर्यटन 9, लगानी 4, लघुबिमा 3 र अन्य विभिन्न क्षेत्रका 11 कम्पनी रहेका छन्। धितोपत्र बोर्डको यही तथ्याङ्कले नेप्से परिसूचकमा उतार चढाव रहे पनि कारोबार रकम र सहभागीको चासो बढ्दै गएको मान्न सकिन्छ। यद्यपि बजारमा जोखिम भने अझै कायमै रहेको छ। अन्तर्राष्ट्रिय आर्थिक अवस्था, तरलता व्यवस्थापन र नीतिगत स्पष्टताले पुँजी बजारको दिशा निर्धारण गर्ने यस क्षेत्रका जानकारहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि खटिएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका लागि प्रशिक्षक प्रशिक्षणका लागि यही पुस 28 र 29 गते विभिन्न स्थानमा अभिमुखीकरण तालिम सञ्चालन गर्दैछ।
सात प्रदेश अन्तर्गतका निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतका लागि कुल 4 स्थान काठमाडौँ, चितवन, विराटनगर र नेपालगञ्जमा अभिमुखीकरण तालिम दिन लागेको आयोगले जनाएको छ। तालिम सञ्चालन गर्न आयोगका पदाधिकारी र सम्बन्धित कर्मचारी कार्य विभाजन गरी खटाइएका छन्। तालिमले मुख्य प्रशिक्षक तयार गर्न प्रशिक्षक प्रशिक्षण सम्पन्न गरिएको र ती प्रशिक्षकले थप तालिम सञ्चालन गर्ने आयोगको योजना रहेको छ। प्रशिक्षण प्राप्त गरेपछि निर्वाचित र निर्वाचनमा अधिकृतले आगामी माघ 2 गतेदेखि आफ्नो निर्वाचन क्षेत्रमा कार्यालय स्थापना गरी काम सुरु गर्नेछन्। आयोगले न्याय परिषदको परामर्शमा 77 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र 88 न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृत पदमा नियुक्त दिइसकेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारीमा जम्मा गरेको आफ्नै बचत फिर्ता नपाउँदा हजारौं नागरिक आर्थिक समस्यामा परेका छन्। भरोसाको आधारमा सहकारीमा जम्मा गरेको रकम लामो समयसम्म नपाएपछि पीडितहरूमा सामाजिक र मानसिक समस्या समेत देखिन थालेको छ। एक रिपोर्ट। साना बचतकर्तालाई लक्षित गरी स्थापना गरिएका सहकारी संस्थाहरू पछिल्ला वर्षहरूमा आर्थिक अनुशासनबाट विचलित हुन पुगेका छन्। कमजोर व्यवस्थापन, अपारदर्शी कारोबार, जोखिमपूर्ण लगानी जस्ता लापरवाहीका कारण सहकारी संस्थाहरूमा रकम अभावका कारण उत्पन्न परिस्थितिले बचतकर्ता प्रत्यक्ष मारमा परेका छन्। आफैले जम्मा गरेको बचत रकम फिर्ता नपाउँदा बचतकर्ताको दैनिक जीवन प्रभावित भएको छ। बचत रकम फिर्ताको मागसहित पीडितहरूले पटक पटक सडक सङ्घर्ष समेत गरिसकेका छन्, तर कुनै सुनवाई हुन सकेको छैन। कतिपय पीडितले घर भाडा तिर्न नसकेको गुनासो गरिरहेका छन् भने कतिपयले स्वास्थ्य उपचार गर्न नसकेर शारीरिक र मानसिक पीडामा बस्न बाध्य भएको गुनासो गरेका छन्।
हाम्रो पैसा पनि खाइदियो। हेर्नु अहिले यहाँ के अरे यो आन्द्राको अपरेसन गर्नुपर्ने छ। हामी त धाकको धाकै छौँ, यत्तिकै कहिले पैसा दिँदैन। त्यत्रो थुन्यो भन्छ, अब उठाइदिन्छ भन्छ, 1 लाख दिन्छ भन्छ, खोइ कहिले दिँदैन। पैसा नपाएको 2-3 वर्ष भइसक्यो नि। न पैसा दिन्छ न मान्छेले उठाइदिन्छ। यत्रो जनताहरूलाई दुःख दिएर हेर्नु त, पुलिसले कुटेर आन्दोलनमा आयो, पुलिसले कुटेर उसै घाइते, त्यो माथि हामी सोझो सिधालाई फसाउनु छन्, फसाइहाल्यो नि हेर्नु त।
सहकारीको तर्फबाट रकम फिर्ता गराउने प्रतिबद्धता पटक पटक गरे पनि समस्या जिउका त्यू छ। आश्वासन दोहोरिँदै जाने तर व्यावहारिक रूपमा बचत फिर्ता नहुने अवस्थाले पीडितहरूको आर्थिक संकट गहिरिँदै गएको छ।
हाम्रो लडाइँ भनेको बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने हो। बचत फिर्ता पाउन पर्ने सवालमा यथोचित रूपमा अलिकति न्यायपरक तरिकाले बचत रकमहरू फिर्ता नपाइरहेको अवस्था छ। त्यसको लागि हामी सङ्घर्ष गर्दैछौँ। उहाँले कागजी रूपमा नै हामी यसरी फिर्ता गराउँछौँ, बचतहरू गर्नु भनेर चाहिँ गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहुन्न।
सहकारीमा देखिएको समस्या दीर्घकालीन बन्न नदिनका लागि यसको समाधान छिटो र प्रभावकारी रूपमा गर्नुपर्ने पीडितहरू बताउँछन्। जनताको बचत सुरक्षित रूपले फिर्ता गराउने वातावरण सरकारले गर्नुपर्ने उनीहरूको माग छ।
हेर्नुहोस्, हामीहरू अपेक्षा त अब 3 वर्ष 3.5 वर्ष भयो यो आन्दोलन गरिरहेको। जनतालाई सुख सुविधा दिने होइन, जनताको कुनै पनि सिकायत नहोस्, क्वालिफाइड अनुभवी काम गर्ने क्षमता भएको 4 जना सदस्य अनि अध्यक्ष एकजना त सरकारकै हुनुपर्छ होइन। सरकारको चाहिँ फर्स्ट क्लास अफिसर सहसचिव सर राख्यो भने यो समाधान हुन्छ।
सहकारीमा बचत गरेको रकम फिर्ता नहुँदा उत्पन्न भएको समस्या आर्थिक मात्र नभई जनविश्वासको संकटको रूपमा देखा परेको छ। समाधानका लागि गरिएका प्रतिबद्धतालाई सम्बन्धित निकायले तत्काल कार्यान्वयन गराउन कदम चाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बजेट कार्यान्वयनको सन्दर्भमा पुँजीगत खर्चमा केही समस्या देखिएको बताउनु भएको छ। उहाँका अनुसार जेनजी आन्दोलनका कारण विकास बजेट चाहे अनुसार खर्च हुन नसकेको बताउनुभयो। करिब 1-1.5 महिना प्रशासनिक संयन्त्र अलमलमा पर्दा त्यसले बजेट कार्यान्वयन प्रभावकारी नभएको प्रवक्ता पाण्डेको भनाइ छ। यद्यपि अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायहरूलाई सहजीकरण गरेको र अबका दिनमा विकास बजेटमा उल्लेख्य सुधार आउने उहाँको भनाइ छ।
अब बजेट कार्यान्वयनको पाटो हेर्दाखेरि हाम्रा बजेटका मुख्य तीन शीर्षकहरूमध्ये चालु खर्च जुन अपेक्षित नै छ खर्च भएको अवस्था छ। त्यसैगरी पुँजीगत खर्चमा केही समस्या देखिया छ। त्यो समस्या चाहिँ यो जेनजी आन्दोलनका कारण करिब 1-1.5 महिना जुन हाम्रो प्रशासनिक संयन्त्रहरू अलि अलमलमा परे त्यसले पनि ढिला भएको हो। र अहिले यो पछिल्लो समयमा चाहिँ अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायहरूलाई सहजीकरण गरेको छ र अबका दिनहरूमा पुँजीगत खर्चमा पनि उल्लेख्य सुधार आउँछ र अर्को वित्तीय व्यवस्थापनतर्फ पनि हामी करिब 35-40% प्रगतिमा छौँ।
यस वर्षको विकास बजेट खर्चको अवस्था गत वर्षको भन्दा पनि निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा विकास बजेट लगभग 11% मात्रै खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार 4 खर्बभन्दा बढीको पुँजीगत बजेट ल्याएको सरकारले पुस 26 गतेसम्ममा 43 अर्ब 60 करोड खर्च भएको छ।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले विगतमा हचुवाका भरमा आयोजनाहरू छनौट गरिएर अघि बढाइँदा काम गर्न समस्या भएको बताउनु भएको छ। त्यस्ता योजनाहरू खारेज गर्नुपर्नेमा समेत अध्यक्ष सिंहले जोड दिनुभयो। उहाँले आवश्यक नभएका प्रतिउत्पादक योजनाहरूलाई सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाका आधारमा कार्यालय र निर्माण कम्पनीको सहमतिमा अन्त्य गरिनुपर्ने बताउनु भएको छ। आयोजना अघि नबढ्नुमा कार्यालयको कमी कमजोरी रहेको अध्यक्ष सिंहले बताउनुभयो। यस्तै निर्माण कम्पनीको दोष भए त्यसको कार्य सम्पादन जमानत जफत गरेर अन्त्य गर्नुपर्नेमा समेत उहाँको जोड छ।
जति पनि योजना चाहिँ प्रत्युत्पादक छ त्यो योजनाहरूलाई खारेज गर्नुपर्छ र त्यस्ता प्रत्युत्पादक योजनाहरू जुन आवश्यक छैन त्यसलाई चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा कार्यालय र निर्माण कम्पनीको सहमतिमा चाहिँ अन्त्य गर्नुपर्छ। जतिवटामा चाहिँ कार्यालयको कमी कमजोरी छ त्यसमा कार्यालयले दिनुपर्ने सम्पूर्ण भुक्तानी दायित्व वहन गरेर ठेकाहरू अन्त्य गर्नुपर्छ। जतिमा चाहिँ निर्माण कम्पनीको दोषी छ त्यसको चाहिँ कार्य सम्पादन जमानत जफत गरेर अन्त्य गर्नु।
विकास खर्च नहुनुमा निर्माण व्यवसायीले सरकारलाई र सरकारले निर्माण व्यवसायीलाई दोषरोपण गर्दै आइरहेका छन्। निर्माणमा रहेका वास्तविक समस्यालाई समाधान गर्न दुवै पक्षले चासो दिएको देखिँदैन।
नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा कुल रु 5 खर्ब 64 अर्ब 46 करोड खर्च गरेको छ। अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार यस अवधिमा चालु पुँजीगत र वित्तीय व्यवस्थापनतर्फको खर्च वृद्धि भएको देखिएको छ। समीक्षा अवधिमा चालु खर्च रु 398 अर्ब 5 करोड, पुँजीगत खर्च रु 33 अर्ब 87 करोड र वित्तीय व्यवस्थापनतर्फ रु 132 अर्ब 54 करोड खर्च भएको छ। चालु खर्चमा कर्मचारी भत्ता, सामाजिक कार्यक्रम, प्रशासनिक व्यवस्थापन र दैनिकी सञ्चालनका लागि खर्च समावेश छन् भने पुँजीगत खर्चमा पूर्वाधार निर्माण, भवन तथा अन्य पुँजीगत परियोजनामा लगानी गरिएको छ। वित्तीय व्यवस्थातर्फको खर्चमा ऋण भुक्तानी, अनुदान र अन्य वित्तीय प्रतिबद्धता समेटेका छन्। यसैगरी नेपाल सरकारले समीक्षा अवधिमा कुल राजस्व रु 4 खर्ब 6 अर्ब 30 करोड सङ्कलन गरेको छ। यसमा प्रदेश तथा स्थानीय सरकारले बाँडफाँड हुने रकम समेत समावेश छ। कुल राजस्वमा कर राजस्व रु 3 खर्ब 82 अर्ब 23 करोड र गैर कर राजस्व रु 24 अर्ब 7 करोड सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारको नगद मौजदातमा पनि उल्लेखनीय वृद्धि भएको छ। 2082 मङ्सिर मसान्तसम्म नेपाल राष्ट्र बैङ्कमा रहेका विभिन्न सरकारी खातामा रु 2 खर्ब 53 अर्ब 2 करोड मौजदात रहेको छ, जसमा प्रदेश र स्थानीय सरकारको खातामा रहेको रकम समेत समावेश छ। प्रदेश सरकारहरूको वित्तीय अवस्था पनि सन्तुलित रहेको देखिन्छ। समीक्षा अवधिमा प्रदेश सरकारहरूले 29 अर्ब 1 करोड बराबरको कुल खर्च गरेका छन् भने 74 अर्ब 84 करोड बराबरको स्रोत परिचालन गरेका छन्।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा वाणिज्य बैंकहरूले सुन चाँदीमा 83 अर्ब 82 करोड 80 लाख रुपैयाँ लगानी गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार कार्तिक मसान्तसम्म 20वटा वाणिज्य बैंकहरूले सो रकम लगानी गरेका हुन्। यो रकम गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 45.66% बढी हो। गत वर्षको कार्तिक मसान्तसम्म वाणिज्य बैंकहरूले सुन चाँदीमा 57 अर्ब 54 करोड 80 लाख रुपैयाँ लगानी गरेका थिए। बैंक अनुसार नेपाल बैंकले कार्तिक मसान्तसम्म सुन चाँदीमा 40 अर्ब 31 लाख रुपैयाँ लगानी गरेको छ।
जुन गत वर्षको सोही अवधिको तुलनामा 60.84% वृद्धि हो। गत वर्ष बैंकले 24 अर्ब 87 करोड 6 लाख रुपैयाँ लगानी गरेको थियो। राष्ट्रिय वाणिज्य बैंकले 29 अर्ब 43 करोड 92 लाख रुपैयाँ लगानी गरेको छ, जुन गत वर्षको तुलनामा 36.31% बढी हो। सोही अवधिमा यस बैंकले 21 अर्ब 59 करोड 68 लाख रुपैयाँ लगानी गरेको थियो। नोबेल बैंकको सुनचाँदीमा लगानी 226.51% बढेर 2 अर्ब 25 करोड 46 लाख रुपैयाँ पुगेको छ। गत वर्ष बैंकले 69 करोड 5 लाख रुपैयाँ मात्र लगानी गरेको थियो।
बागमती प्रदेशकी उद्योग वाणिज्य तथा भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठले साना तथा मझौला उद्योगहरूलाई प्रवर्धन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको 22औं वार्षिक साधारण सभालाई आइतबार सम्बोधन गर्दै श्रेष्ठले त्यस्ता उद्योगलाई प्रवर्धन गर्ने जिम्मेवारी बागमती सरकारको समेत रहेकाले त्यसका लागि आफूहरू लागि परिरहेको बताउनुभयो। श्रेष्ठका अनुसार उद्योगी व्यवसायीहरूको व्यवसायलाई प्रवर्धन गर्नका लागि बागमती सरकार अन्तर्गतका 13वटै जिल्लाबाट उत्कृष्ट उद्यमीहरू छनौट गरेर सम्मान गर्ने गरिएको छ।
उद्योग मन्त्रालयको एउटा सफ्टवेयर विकास गरेर प्रविधि मैत्री हाम्रो उद्योग मन्त्रालयको 13 जिल्ला कार्यालयमा हामीले घरै बसेर दर्ता र नवीकरण गर्न सक्ने वातावरणको लागि हामी उद्योग मन्त्रालयको तर्फबाट सफ्टवेयरको विकास गरिसकेका छौँ। अहिले मोटामोटी 80% काम सम्पन्न भइसकेको छ। मलाई लाग्छ यही स्पिडमा हामी अगाडि जान सक्यौँ भने यो 1-1.5 महिनामा बागमती प्रदेशको 13 जिल्ला कार्यालयमा हामी उद्यमीहरूले कार्यालय ढाएर नवीकरण र दर्ता गर्नुपर्ने छैन भन्ने कुरा यहाँहरू सम्पूर्णमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कोशी प्रदेश सरकारका आर्थिक सल्लाहकार डाक्टर मोहन कुमार सुवेदीले साना तथा मझौला व्यवसायको प्रवर्धनका लागि कोशी सरकारले अर्थसहितको व्यवस्था गरेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रको ठूलो हिस्सेदार साना तथा मझौला व्यवसायको विकास र प्रवर्धन गर्न कोशी सरकारले आवश्यक भूमिका खेल्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि अवस्था असहज बनेको समेत बताउनुभयो।
एक घर एक व्यवसाय भन्ने जुन संस्थाको मूल अभिप्राय, मोटो नारा हो, यसलाई हामीले सार्थक रूपमा ल्याउन सक्ने प्रयत्न गर्नु यो कार्य समितिको दायित्व हो र हामी सबै सदस्यहरूको दायित्व हो र हामी सबैले सहयोग गर्नु उहाँहरूलाई हाम्रो पनि दायित्व हो। यो नाराले सार्थकता पाओस्, हामी त्यो बाटोमा हिँडौँ, संस्था त्यो गतिमा हिँडोस् र संस्थाले आफ्नो उद्देश्य र लक्ष्य पुरा गरोस्, त्यसका लागि हामी सबैको सहयोग चाहिन्छ।
कार्यक्रममा साना तथा मझौला व्यवसायी महासंघ नेपालकी अध्यक्ष इनु पौडेलले साना तथा मझौला व्यवसायद्वारा उत्पादन सामानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरण गर्न माग गर्नुभयो।
साना तथा मझौला व्यवसाय महासङ्घको तर्फबाट साना तथा मझौला व्यवसायीहरूले उत्पादन गरेको सामान प्रदर्शनी गर्नको लागि अन्तर्राष्ट्रिय एउटा वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि भए पनि अन्तर्राष्ट्रिय मेलाको आयोजना बागमती प्रदेश सरकारले गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ र म यो जोरदार माग पनि गर्दछु मन्त्रीज्यूलाई।
उहाँले विदेशमा गएर आफूले उत्पादन गरेका सामानहरू प्रदर्शन गर्ने गरे पनि नेपालमै सरकारी स्तरबाट मेला नहुने गरेको गुनासो गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस सोमबार देशभर विविध कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779मा जन्मिएका शाहको योगदानको स्मरण गर्दै सिंहदरबार, जंगी अड्डा लगायत स्थानमा शालिगमा पुष्पहार अर्पण गरिएको छ। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति पौडेल कार्यक्रम स्थलमा पुग्नु भएको बेला नेपाली सेनाको एक टुकुडीले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चियापान कार्यक्रमको आयोजना गरेको थियो। आइतबार काठमाडौँमा आयोजित सो समारोहमा प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वागत गर्नुभयो। राप्रपाले आधुनिक नेपालका निर्माता पृथ्वी नारायण शाहको योगदानको उच्च कदर गर्दै हरेक वर्ष पौष 27 गते उहाँको जन्मदिनको अवसर पारेर विभिन्न कार्यक्रम गर्दै आएका छन्।
यस्तै गोर्खामा विशेष कार्यक्रमहरू भएका छन्। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले 2200-2400 राज्य एकीकृत गरी राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको आधार तयार गर्नुभएको थियो।
304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा काठमाडौँको चन्द्रगिरी डाँडा स्थित पृथ्वी नारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण गर्दै सर्जकहरूले रचना वाचन मार्फत उहाँको योगदान, बलिदान र राष्ट्रिय एकताको महत्त्व उजागर गरेका छन्। नेपाल एकीकरणसँग ऐतिहासिक रूपमा जोडिएको चन्द्रगिरीमा आयोजित कार्यक्रमले पृथ्वीनारायण शाहको विचार, दूरदर्शिता र राष्ट्र निर्माणको अभियानलाई नयाँ पुस्तासम्म जीवन्त गराउने प्रयास गरेको छ।
नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको योगदानलाई नेपालीहरूले विभिन्न प्रस्तुति मार्फत स्मरण गरेका छन्। 304औं पृथ्वी जयन्ती तथा एकता दिवसका अवसरमा सांस्कृतिक लगायतका विविध कार्यक्रमको आयोजना गरेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण गरेका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित चन्द्रगिरी डाँडामा पृथ्वीनारायण शाहलाई कवि तथा सर्जकहरूले सृजनात्मक शैलीमा स्मरण गरेका छन्। नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायणसँगै जोडिएको ऐतिहासिक डाँडा चन्द्रगिरी पुगेर पृथ्वीनारायणको शालिग अगाडि रचना वाचन गरी कविहरूले उनीप्रति श्रद्धा भाव। नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायणसँगै जोडिएको ऐतिहासिक डाँडा चन्द्रगिरी पुगेर पृथ्वीनारायणको शालिग अगाडि रचना वाचन गरी कविहरूले उनीप्रति श्रद्धा भाव प्रकट गरेका छन्। आफ्ना सिर्जना मार्फत कविहरूले नेपालको इतिहास र वर्तमानको व्याख्या गर्दै मुलुक निर्माणको महत्त्व र राष्ट्रिय एकतामा पृथ्वीनारायण शाहको योगदान र बलिदानको चर्चा गरेका छन्।
उघार्नु छैन मलाई मन्दिरको त्यो आदिम दैलो, बजाउनु छैन अन्याय छोपेर बजिरहेको कर्कश घण्ट, चुड्नु छैन धरतीको काखमा खेलिरहेका अनेकौं फूल र चढाउनु छैन उसलाई।
रिस त मलाई पनि उठ्छ, तर रिस उठ्यो भन्दैमा तिमीले जसरी झोस्न सक्दिन म आफ्नै घरको छानोमा आगो। दुखाउन सक्दिन म भूतनाच, दुखाउन सक्दिन म आमाको छाती, कलिला जुनहरू पढ्ने पाठशालामा देखाउन सक्दिन म भूत नाच।
चिरेर हेर यो मेरो छाती झन्डाले बनेको, उठेर हेर अलिक माथि, उठेर हेर अलिक माथि माटोले बनेको। अरूको लाख आमाको काख के हुन्थ्यो एउटै, आफ्नै हो घर पूजा त गर देश हो देउतै।
म आकाशको सिमानाहरूमा मेरो देशको गीत लेखिरहेको छु। म मेरो दिव्य दृष्टिले मैले पुरा गर्न नसकेको सपना देखिरहेको छु अनि मुस्कुराइरहेको छु सम्झेर मैले बोकेको तरबारले मेरा सिमानाहरूको ज्यामिति बढाएर कोरेको दिन।
पूर्व तिम्रो रस्ती बस्ती, पश्चिम बस्छु म, तिमी पनि नेपाली हौ, नेपाली हुँ म। आऊ नाचौँ खैँजडीमा झिझिया र ख्याली, स्याब्रु नाचौँ डम्फुसँग मिसाएर ताली।
बिचरा यो आँखाको पनि के दोष छ र है, केवल हेर्छ र देख्छ मात्र। छुट्याउने त साँच्चै भन्नुपर्दा मेरा यी मनले पो रहेछ है। त्यसैले यी आँखालाई दोष दिनु त बेकार छ। मेरो मन यस्तो छ कि सबैलाई म जस्तै ठान्छु, म जस्तै देख्छु, तर यस्तो वास्तवमा होइन रहेछ।
कहिले दक्षिणपट्टि कौरवहरू, कहिले भए उत्तर, आफ्नो छैन कुनै अडान यिनको, पर्दैन कोही भर।
कहाँ पुग्छन् होला देहावसान पश्चात मृतात्माहरू, प्रियजनहरू, हाम्रा अग्रजहरू? भन्छन् देहावसान पश्चात पनि मर्दैनन् आत्माहरू, मृत्युलोकमा पुग्ने मान्यता छ, तर कहाँ होला त्यो लोक?
नक्साभित्रका यी धर्साहरूले कहिले आफ्नो हुन दिएनन् हामीलाई, सिमानाका नाममा छुटाइरहे सधैँ, अक्सर जुदाइरहे भाषाका नाममा र पटक पटक डसिरहे धर्मको सर्पले।
उसैले कोरेको हो खुकुरीले बैरीहरूको गर्दन छप्काएर यो देशको गाढा सीमारेखा। उसैले सिर्जेको हो यो टुक्रा टुक्रा जोडेर एउटा सिङ्गो सार्वभौम देश। उसैले बनाएको हो यो गुमनाम यो देशको सुकिलो पहिचान।
म एउटा रङहीन मान्छे यो अत्याधुनिक संसारको इन्द्रधनुष हेर्न सक्दिनँ। बिरानो ठाउँमा गुलाब रोप्दा रोप्दै काँडाले घोचेर हत्केलामा बनेको छ गुलाबको चित्र।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानसँग प्रत्यक्ष जोडिएको चन्द्रगिरीमा उनको शालिग निर्माण गरेर इतिहासलाई जीवन्त राखिएको छ। राष्ट्रिय एकता दिवसको अवसरमा प्रत्येक वर्ष शालिग अगाडि विविध कार्यक्रमको आयोजना गर्ने गरिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जलपान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की, सञ्चार मन्त्री जगदीश खरेल लगायत विभिन्न राजनैतिक व्यक्तिहरूले पृथ्वीनारायण शाहको योगदान मुलुकका लागि अतुलनीय बताएका छन्। एक रिपोर्ट।
राष्ट्र निर्माता एवं नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइरहन्छन्। यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि काठमाडौँमा विशेष समारोह गरेर पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती मनाएको छ। अहिलेको नयाँ पुस्ताले, युवा पुस्ताले र विशेष गरेर नेपालीहरूले पृथ्वीनारायण शाहलाई कसरी बुझ्छन् र उहाँका दिव्य उपदेशहरूलाई कसरी लिएका छन्, त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
उहाँलाई चाहिँ नि मैले मात्र, हामीले मात्र होइन कि यो नेपाली जनता सबले सम्झिनुपर्छ। उहाँ एकजना एउटा अभिभावकै हो यो देशको। उहाँले हाम्रो देशलाई यसरी एकीकरण गरेर हामी सबै जनतालाई एक ठाउँमा एकरूप गराउनु भयो। यो नै ठुलो उहाँको ठुलो then छ, सबैले सम्झिनुपर्छ उहाँलाई। उहाँ हाम्रो राजा हुनुहुन्छ पहिलाको।
बडा महाराजा धीराज पृथ्वीनारायण शाह र वर्तमान आधुनिक नेपाल एउटा पर्यायवाची शब्द नै हो। यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको जुन अभियान सञ्चालन नगरेको भए सायद आज हामी इतिहासमा नेपाली र आज वर्तमानको नेपाल भन्न हुन सक्दैनथ्यौँ भन्ने कुरालाई हामीले त्यसको आधारमा पनि पृथ्वीनारायण शाहलाई यो राष्ट्रलाई दिएको योगदान र एकीकरण गरेको जुन आधार छ त्यसका आधारमा चाहिँ हामीले यो राष्ट्र निर्माताको रूपमा सम्झिने दिनको रूपमा भनेको छ।
पृथ्वीनारायण शाहलाई नबिर्स्यो भने त हामीले हामीलाई आफैलाई बिर्से भइहाल्यो होइन। अनि पृथ्वीनारायण शाहले निर्माण गरेको विशाल नेपालमा पृथ्वीनारायण शाहले त सम्झिनै पर्यो। बरु हिजोको पुर्खादेखि अब अहिले 304 वर्षसम्म झन् अहिले चाहिँ पृथ्वीनारायण शाहका योगदानहरू, त्यागहरू, उपदेशहरू चाहिँ अहिले चाहिँ झन् सान्दर्भिक भएर आइरहेछ।
बडा महाराज धीराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यूको दिव्य उपदेश यो देशका नेताहरूले विभिन्न समयमा पालना नगरेको कारणले गर्दाखेरि, नमानेको कारणले गर्दाखेरि देश अहिले यो अवस्थामा पुगेको छ। हामी यो राष्ट्रप्रेमी जनसमुदायहरूले बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अक्षरशः पालना गरेर अगाडि बढ्नुपर्नेछ।
नेपालमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य र सभ्य रूपमा मनाउने गरिएको छ। यस दिनलाई राष्ट्रिय एकताका रूपमा पनि मनाउने गरिन्छ। वर्तमान राजनीतिक अवस्थामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेशबाट राष्ट्रिय एकताको महत्त्व झन बढेको छ। नेपालका राजनीतिक दलहरूले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेशबाट नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई सन्तुलन मिलाउन प्रेरणा लिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। महामन्त्री दया गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा आयोजित विशेष महाधिवेशनको उद्घाटन महामन्त्री दयाले बेलुन उडाएर सुरु गरेका हुन्। महाधिवेशनमा देशभरबाट 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिको सहभागिता रहने अपेक्षा गरिएको छ। विशेष महाधिवेशन पार्टी विधानको धारा 117(2) अनुसार 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरमा आधारित छ। महाधिवेशनले पार्टीको नेतृत्व परिवर्तन, नीतिगत पुनर्अवलोकन, संरचनागत सुधार लगायतका एजेन्डामा छलफल गर्ने जनाएको छ। महाधिवेशन सोमबारसम्म चल्ने कार्यक्रम छ। यद्यपि पार्टीको संस्थापन पक्ष सभापति शेरबहादुर देउवा नेतृत्वले यो महाधिवेशनलाई औपचारिक मान्यता दिएको छैन। यसलाई विधान विपरीत भएको बताएको छ। संस्थापन पक्षले नियमित 15औं महाधिवेशनको कार्यतालिका तय भइसकेकाले विशेष महाधिवेशनको औचित्य नभएको धारणा राख्दै आएको छ। महाधिवेशन स्थल भिरकुटी मण्डपमा हजारौं नेता, कार्यकर्ता र शुभचिन्तकहरूको उत्साहपूर्ण उपस्थिति रहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताउनु भएको छ। जेनजी रेड फोर्सले आयोजना गरेको आइतबार आयोजना गरेको जेनजी जागरण तथा वृहत सांस्कृतिक कार्यक्रममा उहाँले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने बताउनु भएको हो। उहाँले समानुपातिकको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखेको र प्रत्यक्षतर्फ पनि युवा तथा जेनजी पुस्ताका नवयुवाहरूलाई उम्मेद्वार बनाउने जानकारी दिनुभयो। पार्टीको केन्द्रीय समितिमा पनि युवाहरूको उपस्थिति बलियो बनाउने तयारी रहेको उहाँले बताउनुभयो।
हामीले अहिले पार्टी निर्माणको क्रममा होस् या चुनावमा समानुपातिक लिस्ट तयार पार्दा होस्, प्रत्यक्ष निर्वाचनमा पनि हामीले युवा र नवयुवा जो जेनजी पुस्ताका युवाका रूपमा चिनिन्छन् उनीहरूलाई उच्च प्राथमिकता दिने हामीले कोसिस गरेका छौँ।
संयोजक दाहालले जेनजी रेड फोर्सलाई भातृ संस्थाको मान्यता दिने पनि बताउनुभयो। उहाँले भातृ संस्थाहरूले कार्यक्रम आयोजना गर्दा पूर्व माओवादीको शैलीले नगर्न पनि निर्देशन दिनुभयो। उहाँले अब माओवादी नभई नेपाली कम्युनिस्ट पार्टीको स्पिरिटमा सबै लाग्नुपर्नेमा जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
चालु आर्थिक वर्ष 5 महिना बित्दा आर्थिक गतिविधिमा सुधारका संकेत देखिएका छन्। कोभिड लगायतका अन्य कारणले थला परेको अर्थतन्त्रमा क्रमशः सुधार देखिएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। बैंकका अनुसार निर्माण क्षेत्रले सामान्य गति लिनुका साथै निजी क्षेत्रमा प्रभाव हुने कर्जा सुधार देखिँदा आर्थिक गतिविधि सुध्रिएको हो। तर तथ्याङ्कमा बलियो देखिएको देशको अर्थतन्त्रले आम नागरिकको जीवनस्तरमा भने प्रत्यक्ष प्रभाव पार्न सकेको छैन।
पछिल्लो समय नेपाली अर्थतन्त्रका विभिन्न सूचकाङ्कहरू क्रमशः सुधारोन्मुख देखिएका छन्। वैदेशिक मुद्रा सञ्चित बढ्दै गएको छ, शोधनान्तर स्थिति सकारात्मक बनेको छ। यस्तै मुद्रास्फीति पनि केही हदसम्म नियन्त्रणमा आएको सरकारी तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले हालै मात्र सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को 5 महिनासम्मको आर्थिक तथा वित्तीय तथ्याङ्कलाई आधार मान्ने हो भने विदेशी मुद्रा सञ्चित उल्लेखनीय रूपमा बढ्दै 32 खर्ब रुपैयाँ नागेको छ। मङ्सिर मसान्तसम्ममा कुल विदेशी विनिमय सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड रुपैयाँ पुगेको छ, जुन गत आर्थिक वर्षको भन्दा 19.6% बढेको हो। यसैगरी 5 महिनाको अवधिमा कुल वस्तु निर्यात 58.2% र आयात 15.8% बढेको छ। देश भित्रिने र बाहिरिने रकम बीचको अन्तर देखाउने शोधनान्तर स्थिति पनि 4 खर्ब 21 अर्ब 19 करोडले बचतमा रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। यस्तै चालु खाता पनि 3 खर्ब 58 अर्ब 83 करोडले बचतमा देखिन्छ। समीक्षा अवधिमा विप्रेषण अर्थात् रेमिट्यान्स आप्रवाहमा समेत उल्लेख्य वृद्धि भएको छ। यस्तै वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् महँगी दर पनि 1.63% सीमित देखिएको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.05% थियो। रेमिट्यान्स आप्रवाह बढ्नु, आयातमा कमी आउनु र पर्यटन क्षेत्र विस्तार हुँदै जानु अर्थतन्त्रका सकारात्मक पक्ष नै हुन्। बैंक तथा वित्तीय संस्थामा तरलताको अवस्था केही असहज देखिए पनि अघिल्लो वर्षको तुलनामा ब्याजदर पनि घट्नुका साथै ब्याजदर पनि घट्नु जस्ता सबै सूचकाङ्कले समग्र अर्थतन्त्र स्थिरतातर्फ उन्मुख भएको संकेत गरेको मान्न सकिन्छ। तर यी सुधारका संकेतहरूको आम नागरिकले प्रत्यक्ष महसुस भने गर्न पाएका छैनन्। दैनिक उपभोग्य वस्तुको बजार मूल्य आम सर्वसाधारणले सोची नसक्नु रहेको छ। खाद्यान्न, तरकारी, भाडा तथा शिक्षा जस्ता आधारभूत खर्चले आम नागरिकको मासिक बजेटलाई दबावमा राखेको छ। आम्दानी बढ्न नसकेको अवस्थामा खर्च घट्न नसक्दा मध्यम र निम्न वर्गका परिवारहरू आर्थिक तनावमा देखिन्छन्।
रोजगारीको अवस्था पनि चुनौतीपूर्ण नै छ। निजी क्षेत्रको लगानी अपेक्षाकृत रूपमा बढ्न नसक्दा नयाँ रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। दैनिक जीवनका आधारभूत आवश्यकता पूरा गर्न युवाहरूले वैदेशिक रोजगारीको विकल्प पाएका छैनन्। देशभित्र उत्पादन र उद्योग विस्तार नहुँदा आर्थिक सुधारको प्रत्यक्ष लाभ श्रमिक तहसम्म पुग्न नसकेको विश्लेषण गर्न गाह्रो छैन। तथ्याङ्कमा देखिएको सुधार कागजी र संरचनामा मात्र सीमित हुँदा यसको प्रभाव जनस्तरसम्म पुर्याउन नेतृत्व निकै चुकेको छ। तथ्याङ्क अनुसारको उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने र मूल्य नियन्त्रणमा प्रभावकारी नीति नअपनाएसम्म तथ्याङ्क र सर्वसाधारण बीचको खाडल पुरिने अवस्था देखिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारले आइतबार बिहान 100वटा टाउनसिपहरूमा मतदान केन्द्रहरू खोलेसँगै आफ्नो बहुदलीय लोकतान्त्रिक आम निर्वाचनको दोस्रो चरण सुरु गरेको छ। दोस्रो चरणका लागि तोकिएका क्षेत्रहरूमा स्थानीय समय अनुसार बिहान 6 बजेदेखि मतदान सुरु भएको छ, जसमा 14 मध्ये 12वटा क्षेत्र र राज्यहरूका सहरी र ग्रामीण निर्वाचन क्षेत्रहरू समावेश छन्। आम निर्वाचन 3 चरणमा सम्पन्न भइरहेको छ। पहिलो चरण गत वर्ष डिसेम्बर 28 मा 102वटा टाउनसिपहरूमा भएको थियो भने तेस्रो चरण जनवरी 25 का लागि 63वटा टाउनसिपहरूमा तय गरिएको छ। गत वर्ष डिसेम्बर 28 मा भएको पहिलो चरणको निर्वाचनपछि संघीय निर्वाचन आयोग युईसीले पिथु लुटा अर्थात् तल्लो सदनका लागि 100 भन्दा बढी, अमिओथा लुटा अर्थात् माथिल्लो सदनका लागि 30 भन्दा बढी र क्षेत्र तथा राज्य लुटा अर्थात् प्रदेश र क्षेत्र संसदका लागि 100 भन्दा बढी प्रतिनिधि निर्वाचित भएको घोषणा गरेको थियो। युईसीले निर्वाचनका 3 चरणको मतदानले देशभरका कुल 692 निर्वाचन क्षेत्रहरूलाई समेट्ने र 57 राजनीतिक दलका करिब 5000 उम्मेद्वारहरू पिथु लुटा, अमिओथा लुटा र प्रदेश तथा क्षेत्र लुटाका सीटका लागि प्रतिस्पर्धा गरिरहेको बताएको छ। यस निर्वाचनले संघीय संसद र प्रदेश तथा क्षेत्र संसदका निर्वाचित सदस्यहरू चयन गर्नेछ। नयाँ संघीय संसदले त्यसपछि नयाँ राष्ट्रपति निर्वाचित गर्नेछ, जसले नयाँ संघीय सरकार गठन गर्नेछ। युईसीले आम निर्वाचनका तीनै चरणका लागि देशभर 21,000 भन्दा बढी मतदान केन्द्रहरू स्थापना गर्ने योजना बनाएको जानकारी दिएको छ।
अमेरिकाको सेन्ट्रल कमान्ड सेन्टकमले सिरियामा इस्लामिक स्टेट IS विरुद्ध आक्रमण थालिएको जनाएको छ। यो आक्रमण सन् 2025 डिसेम्बर 19 तारिकमा घोषणा गरिएको अपरेसन हकआई स्ट्राइकको अंशका रूपमा रहेको सेन्टकमले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सेन्टकमले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार अमेरिका र साझेदार सेनाहरूले उक्त स्ट्राइकहरू सम्पन्न गरेका हुन्। पछिल्लो आक्रमणका क्रममा 90 भन्दा धेरै क्षेप्यास्त्र प्रहार गरिएको छ। अमेरिकी सेना र साझेदारहरूले IS समूहका लक्ष्यमाथि हवाई आक्रमण गरेका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा अपरेसन हकआई स्ट्राइक अन्तर्गत IS लक्षित आक्रमण तीव्र पारिएको समाचार रिपोर्टमा उल्लेख गरिएको छ। अपरेसन हकआई स्ट्राइक डिसेम्बर 19, 2025 मा घोषणा गरिएको थियो। यो सैन्य कदम डिसेम्बर 13 मा सिरियाको पाल्मिरामा अमेरिकी र सिरियाली सेनामाथि भएको घातक IS आक्रमणको जवाबमा सुरु गरिएको हो।
अब पालो खेल समाचारको। इजिप्ट र नाइजेरियाले शनिबार अफ्रिकी कप अफ नेसन्सको सेमिफाइनल यात्रा तय गरेका छन्। इजिप्टले डिफेन्डिङ च्याम्पियन आइभरी कोस्टलाई 3-2 ले हरायो र त्यसमा मोहम्मद सल्लाहको गोल निर्णायक साबित भयो। यस नतिजापछि आइभरी कोस्ट उपाधिको रक्षा गर्न असफल लगातार आठौं साबिक विजेता बनेको छ। सन् 2010मा इजिप्टले अन्तिम पटक उपाधिको रक्षा गरेको थियो। यस्तै भिक्टर ओसिमहेनको उत्कृष्ट प्रदर्शनको मद्दतले नाइजेरियाले अल्जेरियालाई 2-0 ले पराजित गर्यो। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। अब पहिलो सेमिफाइनलमा सेनेगलले इजिप्टको सामना गर्नेछ भने दोस्रो सेमिफाइनलमा नाइजेरिया र आयोजक मोरक्को भिड्नेछन्।
पहिलो ललितपुर मेयर कप राष्ट्रिय पौडी प्रतियोगिता 2082 आगामी माघ 24 र 25 गते ललितपुरको सातबडे स्थित इन्डोर हिटेड पौडी पोखरीमा आयोजना हुने भएको छ। मेयर कप राष्ट्रिय पौडीको नयाँ अध्याय भन्ने नाराका साथ सगरमाथा स्विम क्लबले पहिलो पटक मेयर कप स्विमिङ प्रतियोगिता आयोजना गर्न लागेको हो। ललितपुर महानगरपालिकाले प्रबन्धन गर्ने यस प्रतियोगितामा नेपाल स्विमिङ सङ्घको प्राविधिक सहयोग उपलब्ध गराउनेछ। ओल्ड स्क्वाटिक्स र नेपाल स्विमिङ सङ्घको खेल नियमको आधारमा प्रतियोगिता आयोजना गरिनेछ। 2 दिनसम्म चल्ने प्रतियोगितामा उमेर समूह 8 वर्ष मुनिदेखि 17 वर्षसम्म र खुल्ला समूहमा महिला र पुरुष गरेर कुल 71वटा इभेन्ट्समा प्रतिस्पर्धा हुनेछ। नेपाली पौडी खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धाका लागि तयार गर्न क्षमता अभिवृद्धिमा सहयोग गर्ने उद्देश्यले पहिलो पटक मेयर कप पौडी प्रतियोगिता आयोजना गर्न लागि बताइएको छ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालका 20% जनसङ्ख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक। गरिबी न्यूनीकरणका लागि ल्याइएका कार्यक्रमको प्रभावकारिता, पहुँच र कार्यान्वयनमा प्रश्न।
पछिल्लो समय चलायमान बन्दै नेपाली पुँजी बजार 5 महिनामै पाए 12वटा कम्पनी धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति, 85वटा कम्पनी अझै पाइपलाइनमा।
आसन्न निर्वाचनमा खटिने मुख्य र निर्वाचन अधिकृतका लागि प्रशिक्षण दिने तयारीमा निर्वाचन आयोग। 7 प्रदेश अन्तर्गतका अधिकृतहरूका लागि पुस 28 र 29 गते तालिम सञ्चालन हुने।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सर्जकले गरे इतिहास र वर्तमानको व्याख्या। राष्ट्रिय एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको योगदान र बलिदानबारे चर्चा।
पछिल्लो समय आर्थिक गतिविधि सुधार हुँदै गएको सरकारी तथ्याङ्कमा बलियो देखिएको अर्थतन्त्रको आम नागरिकलाई भने छैन आभास। मध्यम र निम्न वर्ग अझै आर्थिक तनावमा।
म्यानमारमा बहुदलीय लोकतान्त्रिक आम निर्वाचनको दोस्रो चरण सुरु। संघीय संसद र प्रदेश तथा क्षेत्र संसदका निर्वाचित सदस्यहरू चयन गर्ने।
र इजिप्ट र नाइजेरिया अफ्रिकी कप अफ नेसन्सको सेमिफाइनल यात्रा तय गर्न सफल। सेमिफाइनलमा सेनेगलले इजिप्टको सामना गर्दा नाइजेरिया भने आयोजक मोरोक्कोसँग भिड्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।